नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै रहस्यमय, डरलाग्दो र अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Bijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँ खबर?
एकदम ठिक छ। तपाईँको के छ खबर खबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो। हजुर जस्तो व्यस्त अवस्था त छैन, तर पनि अब ठिकै छ भन्नु पर्यो।
हजुर।
हजुर त अब स्टोरी खोज्नमै व्यस्त हुनुहुन्छ।
हजुर, अहिले त अब स्टोरी खोज्नलाई अब विभिन्न ठाउँहरू पनि गइरहेको छ होइन।
हजुर।
अब आज हामीले यहाँ सुट गऱ्यौँ, म भोलि पनि फेरि स्टोरीकै लागि जाँदैछु म बाहिर होइन।
हजुर।
सो यस्तै नै छ भनौँ न, अब दर्शकहरूलाई रोचक रोचक घटना ल्याउँ भन्ने मेरो
अभियसली नै तपाईँको हाम्रो एकजना विशाल सर हुनुहुन्छ, स्टोरी टेलर एन्ड राइटर होइन।
हजुर। हजुर।
उहाँले तपाईँको पढ्ने होइन, सुन्ने होइन।
हजुर, उहाँ त धेरै खोज्नुहुन्छ। हजुर।
जस्तै तपाईँ हुनुभयो ट्राभलर एन्ड ट्रेकर भएपछि तपाईँले चाहिँ हरेक समुदायमा गएर, हरेक ठाउँमा गएर क्या होइन, स्टोरी खोजेर ल्याउने।
हजुर।
त्यसैले त तपाईँले चाहिँ तपाईँको ट्राभलर एन्ड ट्रेकर भनेर तपाईँलाई होइन यत्तिकै तपाईँले त्यसलाई त साग जोगाउनु पऱ्यो नि त तपाईँले त्यसको।
अब यस्तो घुमफिर गर्ने क्रममा म आफू त म त अब धेरै ठाउँमा गइरहन्छु होइन। अनि फेरि हरेक घुमफिर गर्ने ठाउँहरूमा चाहिँ उनीहरूले एउटा छुट्टै कथा बोकेका हुन्छन्।
हजुर।
सो त्यहाँको अब कथा त बोक्छन्, कतिवटा कथाहरू चाहिँ अब अलौकिक शक्तिसँग रिलेटेड कथाहरू धेरै हुन्छ। कतिले चाहिँ मलाई अब मसँग अरू पनि यति यति धेरै कथा छ कि कतिवटा कथाहरू चाहिँ भन्नै नमिल्ने होइन। कति कुराहरू चाहिँ अब यो अहिले समाजमा हुन्छ नि वञ्चित भएका कुराहरू पनि इन्भल्भ भएर अब बोल्नलाई पनि अहिले त गाह्रो छ नि त, जे पायो जे बोल्न पनि मिलेन नि त होइन। तर कतिवटा त्यस्ता कथाहरू छन् जुन चाहिँ हामीले बाहिर ल्याउन सकेका छैनौँ। आशा गर्छु मान्छेहरूले पछि हाम्रा दर्शकहरूलाई मन परेमा होइन त्यस्ता कथाहरू पनि हामी ल्याउनेछौँ।
अभियसली नै त्यस्ता कथाहरू पनि अवश्य नै आउनेछ हाम्रो यो च्यानलमा। अब कुरा यसरी नै गरिरहँदाखेरि आज चाहिँ हामी कस्तो घटना चाहिँ उठाउँछौँ त?
आज चाहिँ एउटा अलिकति रोचक टाइपकै घटना छ होइन, जुन चाहिँ अब त्यसमा थोरै थोरै होइन कता कता डर पनि होला होइन।
हजुर।
अब त्यस्तो डराउन तर्साउन त नसके तापनि जस कथाको भावहरू चाहिँ दिन सकिन्छ भन्ने चाहिँ मेरो चाहना हो।
हो, जे होस् त्यो घटना उहाँले जसरी तपाईँको चाहिँ महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ, त्यस्तै हिसाबले उहाँले जति डर महसुस गर्नुभयो त्यति नै डर त तपाईँको दिन नसकिएला, तर त्यो कथालाई एउटा रोचक तरिकाले चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको अवधारणा होइन?
हजुर, मैले भनिहालेँ अब अस्ति भर्खर होइन यहाँनिर म उदयपुर गएको थिएँ। अनि उदयपुरमा चाहिँ खास म मेरो घरेलु कामबाटै गएको हो होइन। अब अनि त्यही भएको कारणले गर्दा त्यो उदयपुरमा पनि मैले विभिन्न मान्छेहरू भेटघाट गर्ने मौका पाएँ। त्यस्तै एकजना भाइ भेटेको थिएँ क्या मैले त्यहाँनिर।
हजुर।
अनि त्यो भाइ चाहिँ तपाईँको इन्डियामा काम गर्नु गएको रहेछ होइन।
हजुर।
जुन बेला चाहिँ उनीहरू त्यो इन्डियामा चाहिँ कोइला खानीमा चाहिँ गएर काम गर्ने त्यो चलन रहेछ धेरै होइन। सो त्यही भएर ऊ चाहिँ इन्डियासम्म पुगेको रहेछ। अनि कोइला खानीमा काम गर्न गाह्रो भएको भएर चाहिँ उनले चाहिँ फेरि अर्को काम खोजेर त्यहाँनिर गरेको रहेछ। र त्यही काम गर्ने क्रममा चाहिँ उसँग एउटा अलौकिक घटना भएको छ। सो त्यही कथा चाहिँ म आज दर्शकहरूमाझ सुनाउन चाहन्छु।
अभियसली पनि हामी सुरु गरौँ, कथा के छ?
त्यो भाइले भनेअनुसार चाहिँ ऊ चाहिँ अब खास चाहिँ अब उसको घरमा चाहिँ चारजनाको परिवार होइन, ड्याडी मम्मी अनि बहिनी ऊ। अनि ड्याडी चाहिँ एउटा सामान्य किसानको काम गर्नुहुन्थ्यो। अनि अब किसानको काम गरे तापनि अब त्यो कमाइले चाहिँ घर परिवार पाल्नलाई चाहिँ एकदम अलिक गाह्रो के, गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई पढ्न मन लाग्दा लाग्दै पनि ऊ चाहिँ विदेशिनु पऱ्यो भनौँ न, कमाउनको लागि जानु पऱ्यो। बहिनी चाहिँ स्कुलमा पढ्ने रहेछ होइन। अनि त्यही भएको भएर चाहिँ ऊ चाहिँ इन्डियामा फर्स्टमा चाहिँ अङ्कल, उनीहरूको अङ्कल चाहिँ उहाँ इन्डियामै कोइला खानीमा काम गर्ने भएर ऊ चाहिँ अङ्कलसँगै कोइला खानीमा गएछ। कोइला खानीमा काम गर्ने क्रममा चाहिँ सानो अब त्यो सुरुङभित्र छिरेर भित्रभित्र जानुपर्ने, कोइला अब फुटाउँदै ल्याउनु पर्ने, बमहरू पड्काउनु पर्ने। अनि त्यस्तो काम गर्दा चाहिँ एकदम आफूलाई चाहिँ एकदम नरमाइलो लागेको छ होइन। अब किनकि घर आनन्दले बसिरहेको मान्छे एक्कासी अब त्यो फिजिकल्ली नै हार्डवर्क भयो नि त। अनि त्यही माथि सुरुङभित्र एउटा टर्चको भरमा हिँड्नुपर्ने भएपछि चाहिँ उसलाई चाहिँ एकदम गाह्रो भएछ र त्यो ठाउँबाट चाहिँ ऊ भागेछ कि।
अनि भागिसकेपछि चाहिँ ऊ फेरि पछि चाहिँ यो दार्जिलिङ साइड कता कालिम्पोङ दार्जिलिङ यस्तै के भन्थ्यो उसले, एउटा ठाउँ रहेछ अर्को हो, त्यतातिर चाहिँ ऊ एउटा काम खोज्ने क्रममा चाहिँ एउटा काम उसले पाएछ क्या। के को काम पाएछ भन्दाखेरि चाहिँ जहाँ त्यो च्यान हुन्छ नि, त्यो च्यानमा चाहिँ रुङ्ने काम, च्यानको सेक्युरिटी गर्ने होइन, त्यस्तो काम। अनि किन त्यस्तो काम गरे भनेर सोद्धाखेरि चाहिँ अब यस्तो काममा चाहिँ धेरै प्रतिस्पर्धा पनि नहुने क्या, म गर्छु त गर्छु तछार मछार नहुने भएको भएर अनि ऊ चाहिँ त्यो काम गर्न चाहिँ रेडी भएर रहेछ।
हजुर।
अब तर त्यो काम गर्न रेडी भए तापनि अब उसलाई चाहिँ अलिकति च्यानमै त गर्ने भनेपछि त मान्छेलाई अलिकति डर हुन्छ नि त। अनि मैले सोधेको थिएँ उसलाई, तिमीलाई त्यस्तो डर भएन भने ऊ चाहिँ अलिकति यो यस्तो भूत प्रेततिर चाहिँ अलिकति विश्वास नगर्ने व्यक्तित्व रहेछ। सो उसलाई चाहिँ अब केही फरक पर्दैन, अब मेन भने पैसा हो नि त होइन, राम्रो पैसा दिएको भएर ऊ चाहिँ त्यो काम गर्नलाई चाहिँ रेडी भएको रहेछ।
हजुर।
अनि त्यो च्यान चाहिँ निकै ठुलो थियो क्या, निकै ठुलो थियो, लगभग 1000 जनाको लास गाडिएको थियो होला त्यो च्यानमा, त्यति ठुलो। अनि त्यो च्याननिर चाहिँ च्यानको जस च्यान छिरेपछि ढोकानिर चाहिँ एउटा ठुलो टावर रहेछ क्या, जुन टावरबाट चाहिँ चारैतिरको च्यानहरू मजाले देखिने। अनि त्यो टावरकै मुनिपट्टि चाहिँ एउटा सानो कोठा पनि रहेछ, जुन कोठामा चाहिँ त्यो भाइ त्यहाँ बस्ने गर्दो रहेछ है। अनि सधैँ चाहिँ उसको पहिलो रात त्यस ठाउँमा गएर काम गर्ने रातमा चाहिँ उसलाई चाहिँ त्यहाँको ऊभन्दा अघिल्लो जुन सेक्युरिटी हुनुहुन्छ, जो चाहिँ पहिला नै त्यहाँ बसिरहनु भएको, उहाँ चाहिँ दिनमा काम गर्नुहुँदो रहेछ, उहाँको चाहिँ रातमा काम थियो। अनि फर्स्ट दिन जुन दिन उहाँ काममा जानुभयो त्यो दिन चाहिँ अलिकति चाँडै जानुभएछ र त्यहाँको दिउँसोको सेक्युरिटी गार्डले चाहिँ उहाँलाई चाहिँ सिकाउनु भएछ कि काम चाहिँ कसरी गर्ने र के के गर्ने भन्ने कुराहरू। उहाँले चाहिँ के गर्नुपर्ने भन्दाखेरि त्यो च्यानमा चाहिँ त्यो जङ्गलमा भएको भएर त्यो च्यान चाहिँ होइन, कहिलेकाहीँ चाहिँ जङ्गली जनावरहरू आउने अनि त्यो च्यान खोताल्ने क्या, खोतालेर अब त्यहाँको त्यो अब लासहरूलाई खाने लिएर जाने त्यस्तो हुने भएको भएर चाहिँ त्यहाँ सेक्युरिटी बस्नुपर्ने रहेछ कि। अनि त्यो भएको भएर चाहिँ अब त्यो जङ्गली जनावरलाई तर्साउनको लागि चाहिँ उहाँहरूले चाहिँ पटाका प्रयोग गर्नुहुने रहेछ क्या। तिहारमा हामीले पड्काउँछ नि पटाका, हो त्यो पटाका चाहिँ पड्काएर चाहिँ जनावरहरूलाई भगाउने। अनि कतिवटा जनावरहरू चाहिँ पटाकाको आवाज सुन्ने बित्तिकै पनि भाग्ने, तर कतिपय जनावरहरू चाहिँ अब नभाग्दो रहेछ क्या त्यो पटाकाको आवाजले। अनि त्यो भएको कारणले गर्दा उनीहरूलाई चाहिँ एउटा एयर गन पनि दिएको रहेछ। उस्तै परे चाहिँ तर्साउनको लागि चाहिँ होइन, उसलाई अलिकति घाइते जस्तो बनाएर चाहिँ त्यसरी एयरगनको पनि सुविधा रहेछ उसलाई। त्यो चाहिँ एकदम रियल्ली भयो भने चाहिँ यो यसरी चाहिँ गर्नु हान्नु, यो गनले चाहिँ हान्न मिल्छ तिमीले होइन, तर त्यस्तै कन्डिसनमा मात्रै भन्ने कुराहरू उनीहरूलाई भनेर चाहिँ। अनि उहाँको पहिलो रात, त्यस रात ऊ मजाले बस्यो। जब साँझ पर्यो होइन, मजाले चकमन्न सुनसान ठाउँ च्यानमा मजाले ऊ आफ्नो कोठामा बसिरहेको थियो। अनि जङ्गलमा अब विभिन्न जनावरहरूको स्यालका आवाजहरू होइन, अब उल्लुका होइन, अरूहरूका आवाजहरू चाहिँ मजाले प्रष्ट नै सुनिरहेको थियो उसले। अनि त्यो हुँदा पनि तर उसलाई केही फरक थिएन। फर्स्ट रात ऊ त्यसरी नै बस्यो। अनि बिहान हुने समयमा चाहिँ उज्यालो भएपछि चाहिँ त्यो च्यानको एक चक्कर लाउनु पर्ने क्या, कतै कसैले खोर्च्या छ कि छैन कि भन्ने। अनि त्यस्तै अब केही जङ्गली जनावर आएको त हेर्नुपर्ने, टर्च लाइटले बालेर होइन के कसो हो। अनि त्यस्तै केही पऱ्यो भने चाहिँ उनीहरूलाई अब हेल्पलाइनमा गएर फोन गर्दा पनि अब उनीहरूलाई ब्याकअपको लागि अरू मान्छेहरू पनि हुने रहेछ। त्यो एउटा एकदम राम्रै सुविधा भएको ठाउँमा भनौँ न, राम्रो तलब दिएको कारणले गर्दा ऊ चाहिँ त्यो च्यानमा पनि होइन बस्नलाई रेडी भयो। अनि कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुने रे भन्दाखेरि राति पनि मान्छेहरू लास गाड्न आउने क्या रातको समयमा। अनि रातको समयमा लास गाड्न आउँदाखेरि कोही कोही चाहिँ धनी मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति राम्रो कमाइ पनि हुने रे क्या। त्यो खनिदिए बापत उसले चाहिँ त्यो च्यानमा चाहिँ खाल्टो खन्ने काम पनि गर्थ्यो क्या। अनि त्यो बापत अलिकति धनी वर्गको मान्छेहरूले चाहिँ राम्रो पैसा पनि दिने भएको भएर चाहिँ उसलाई चाहिँ त्यो काम अझ मजै लाग्न थाल्यो। अनि प्रायः जसो दिनकै एउटा खाल्टो नखनी नहुने रे क्या, खन्नै पर्ने। अब उसलाई चाहिँ के थाहा हुन थाल्यो भन्दाखेरि चाहिँ अब ऊ चाहिँ काम ठाउँमा पुगेपछि चाहिँ त्यही च्यानको कुनै ठाउँ चाहिँ पहिला खनेर रेडी बनाएर राख्थे।
अँ।
आजलाई कसैको लास आयो भने सिधै अब हाल्न मिल्यो नि त भन्ने हिसाबले त्यसरी खनेर राख्ने रहेछ त्यो भाइले। अनि समय यसरी नै बितिरहेको थियो होइन। अनि एक दिन फेरि त्यस्तै काम गर्ने क्रममा एकजना चाहिँ मान्छेको चाहिँ लास आएछ। अनि लास आइसकेपछि चाहिँ अनि उसलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ त्यो लास लिएर आउने व्यक्तिको पछाडि चाहिँ अब धेरै मान्छे ठुलो भने रहेछ। अनि उसलाई के लागेछ भने पक्कै पनि कुनै चिरपरिचित व्यक्ति नै हुनसक्छ, यत्रो धेरै व्यक्ति होइन रातको समयमा लास गाड्न आएको छ होइन, एकदम ठुलो हुन् होइन, एउटा अब लगभग अब सानोतिनो गाउँ नै जस्तो क्या अब त्यति धेरै मान्छे लिएर आएर अनि त्यो दिन उसको राम्रो कमाइ पनि भएछ होइन। अब त्यो लास गाडिसकेपछि लगभग मध्यरात काटिसकेको रहेछ क्या। अनि त्यहाँ मान्छेहरू आफ्नो विधि पुऱ्याएर उनीहरू चाहिँ त्यहाँबाट फर्किसकेका थिए। अनि भाइ पनि अब म एकछिन पल्टिन्छु होइन, अब आजको काम चाहिँ लगभग यति भयो, अब केही बेर सुतेपछि त अब उज्यालो भइहाल्छ भन्ने हिसाबले ऊ आफ्नो कोठामा चाहिँ गएर बसेछ। अनि जब ऊ आफ्नो कोठामा गएर बस्यो, उसले अचानक त्यहाँनिर कुकुर जोड जोडले भुकेको आवाज सुन्यो क्या।
ए।
एकदम कुकुर जोड जोडले भुकिरहेको छ है। अनि उसले चाहिँ आफ्नो त्यो टावरमा गएर आफ्नो टर्च बालेर कुकुर भुकेतिर टर्च बाल्दै हेऱ्यो, को आएर रहेछ त, के रहेछ त त्यहाँनिर भनेर हेऱ्यो।
हजुर।
अनि उसले त्यहाँनिर के देख्यो भन्दाखेरि चाहिँ जुन चाहिँ अघि लास गाडेको ठाउँ थियो अघि भर्खर, त्योभन्दा केही पर अगाडि चाहिँ एउटा बुढी आमा जस्तो मान्छे जस्तो होइन, जसले चाहिँ खाल्टो खनिरहेको उसले देखेछ क्या त्यहाँ।
हजुर। ए।
अनि त्यसपछि त्यहाँनिर उसले चाहिँ खाल्टो खनेको देखेर चाहिँ होइन, उसले चाहिँ टावरबाटै त्यो बुढी आमालाई ए आमा के गरेको भनेर माथिबाट चिच्याएछ क्या, कराएछ, उसलाई बोलाएछ। अनि त्यो त्यति गर्दा होइन दुई तिनचोटि उसले त्यसरी बोलायो, तर त्यो आमा जो बुढी आमाले खनिरहेको थियो उसले त उसको कुरै नसुनी एकोहोरो खनेको खनै खनेको खने है। त्यो बुढी आमा चाहिँ हेर्दा चाहिँ सेतो लुगा लगाएको र कपाल पनि पुरै सेतो फुलिसकेको होइन, अनि अलिकति भनौँ न सेतो लुगा अलिक सानो सानी होइन त्यस्तो आमा। अब यस्तो बुढी आमा एक्लै खनिरहेछ किन के हो भन्ने हिसाबले ऊ जब टावरबाट तल झर्ने बेलामा चाहिँ उसले एक्कासी कोही बच्चा रोएको आवाज सुन्यो क्या होइन, एक्कासी चिल्लाएको आवाज सुन्यो। अनि ऊ त्यो ठाउँतिर जाँदै थियो जहाँ त्यो बुढी आमाले खनिरहेछ त्यहाँ टर्च बाल्दै हेर्दै अगाडि बढ्दै थियो होइन। त्यतिखेर उसले के देख्यो भन्दाखेरि त्यो बुढी आमाले त एउटा बच्चा जुन भर्खर नवजात शिशु जस्तो होइन त्यो रुइरहेको छ, त्यो बच्चालाई त्यही खाल्टोमा गाडिदियो। गाडेर उसले पुर्न थाल्यो क्या बच्चालाई, जिउँदो बच्चालाई।
बच्चालाई जिउँदो बच्चा।
त्यो देखेपछि त उसलाई त झन् अब डर लाग्यो क्या, टेन्सन, अब किन यस्तो जिउँदै बच्चालाई गाडिरहेछ भन्ने भयो नि त। ऊ चाहिँ हत्तनपत्त त्यो टावरदेखि होइन झरेर कुद्दै कुद्दै त्यो ठाउँसम्म पुग्दै गयो। त्यो ठाउँमा जब ऊ पुग्यो त्यहाँनिर त बुढी आमा छैनन्, भर्खर खनिरहेको थिए। त्यहाँ पुगुन्जेलसम्म टावरबाट खसेर त्यो ठाउँसम्म पुग्दाखेरि त्यो बुढी आमा उसलाई त्यो बच्चालाई पुरेर पनि हिँडिसकेकी रहेछ। उसले यताउता टर्च बालेर पनि खोज्यो त्यो बुढी आमालाई, तर उसले कतै पनि देखेन क्या त्यो बुढी आमालाई होइन। अनि त्यसपछि उसले चाहिँ अहिले त्यो खनेको ठाउँमा चाहिँ हेऱ्यो क्या, अनि जहाँ चाहिँ अब कुकुरहरू पनि अलिकति त्यो ठाउँमा चाहिँ चलमलाइरहेको थियो क्या। अनि उसले त जिउँदै बच्चालाई पुरेको छ भनेर उसले हत्तनपत्त होइन आफ्नै हातले होइन, भर्खर पुरेको त सजिलो हुन्छ नि त कोट्याउन पनि, आफ्नै हातले कोट्याएर खोताल्यो क्या त्यो भर्खर त्यो उसमा बच्चा गाडेको ठाउँमा उसले हातले कोट्याउँदा कोट्याउँदै माटो निकाल्दा निकाल्दै उसले के भेट्यो भन्दाखेरि त्यहाँ उसले त त्यहाँनिर भर्खर गाडेको बच्चा नभेटेर त त्यो त्यहाँनिर बच्चाकै होइन कङ्काल भेट्यो क्या त्यहाँ।
ए। बच्चाको कङ्काल भने चाहिँ हड्डी हाडखोर मात्र।
हड्डीहरू, हाडखोर मात्रै, कुनै मासु पनि छैन, कुनै ज्यान पनि छैन होइन। लाग्थ्यो कि त्यो लास चाहिँ धेरै नै पहिला गाडिएको हो जस्तो क्या, त्यस्तो खालको कङ्काल भेट्यो उसले। अनि उसलाई अचम्म पनि लाग्यो क्या, भर्खरै चाहिँ त्यो बच्चा रुएकै थियो, यही ठाउँमा गाडेको थियो होइन, अहिले त कङ्काल मात्रै छ, अनि त्यो बुढी के थियो भन्ने कुराहरूले चाहिँ उसलाई चाहिँ अलिकति डर डर पनि लागेको छ। र उसले हत्ता नपत्ता फेरि त्यही कुराहरू छोपछाप गरेर होइन, अनि एकछिन यताउता हेरेर फेरि ऊ आफ्नो टावरतिर लागेर बस्यो। अनि टावरमा कोठामा बस्दा पनि उनलाई निकै बेर चाहिँ के थियो त्यो, के के हो भन्ने कुराले चाहिँ अलिकति सताइरहेको भएर ऊ फेरि पनि माथि छतमा गएर टावरबाट चाहिँ चारैतिर लाइट बाल्दै हेर्न खोज्यो क्या, कतै त्यो बुढी आमा छ कि, को थियो त्यो बुढी आमा भन्ने कुराहरू। त्यस रात त्यतिकै बितिहाल्यो। बिहान भइसकेको थियो र बिहान चाहिँ जुन सेक्युरिटी गार्ड अर्को आउनुहुन्थ्यो उहाँ आउनुभयो। अनि उहाँ आउने बित्तिकै चाहिँ त्यो भाइले चाहिँ हिजो बेलुका भएका घटनाहरू चाहिँ सबै भनिदियो क्या। हिजो राति चाहिँ यो ठाउँनिर चाहिँ एउटा बुढी आइमाई आएर चाहिँ यहाँनिर एउटा बच्चा गाड्यो होइन, मैले खोज्दाखेरि भेटिनँ, को थियो कसो थियो, तर मैले खनेर हेर्दा त त्यहाँ कङ्काल मात्रै भेटेँ भनेर भन्यो त्यो भाइले। अनि त्यो सेक्रेटरी दाइले चाहिँ कतानिर हो त्यो, मलाई देखाउनु त भनेर भन्नुभएछ थियो। अनि उहाँलाई लगेर चाहिँ त्यही ठाउँमा हिजो उसले जे जे गतिविधि देख्यो त्यो ठाउँमा लगेर चाहिँ उसले देखाइदियो क्या, हो यहाँनिर चाहिँ मैले त्यो बुढी आमालाई देखेँ, यहाँनिर चाहिँ खनिरहेको थियो भन्ने कुरो। जब त्यो दाइ र त्यो भाइ त्यो ठाउँमा पुगे होइन, उनीहरूले त्यहाँनिर के देखे भन्दाखेरि चाहिँ त्यो ठाउँमा त पुरा एउटा ठुलो खाल्टो खनिएको थियो क्या, अलिकति गहिरो खाल्टो क्या।
ए।
अनि त्यो उसँग आएको दाइले चाहिँ जुन उनीहरूलाई चाहिँ एउटा छडी भन्थ्यो क्या त्यो भाइले, त्यो लट्ठी होइन, त्यो लट्ठी चाहिँ त्यो दाइले चाहिँ त्यो लट्ठी चाहिँ त्यो प्वालमा यसरी छिराउनु भयो होइन। त्यो लट्ठी त्यो भित्र त छिराउनु भयो, त्यो लट्ठी लगभग 4 फिट जत्रो थियो होइन, त्यो 4 फिटको लट्ठी पुरै नै छिर्यो क्या त्यो खाल्टोमा होइन, एउटा प्वाल जस्तो त्यहाँनिर पुरै छिर्यो। त्यति छिरिसकेपछि कति गहिरो छ भन्ने कुरै थाहा भएन क्या उहाँलाई। फेरि त्यो दाइले आफ्नो हातै छिर्ने जति जति छिर्छ हात त्यति छिराएर नाप्दा पनि अझ उहाँले भुइँ भेट्न सक्नु भएन क्या, कत्रो ठुलो खाल्टो छ भनेर क्या। अनि फेरि पछि चाहिँ त्यो दाइले चाहिँ भाइलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि अझै ठुलो लट्ठी लिएर आऊ भनेर पठाउनु भएछ। र अनि एउटा रुखको चाहिँ अलिकति हाँगो अलिकति ठुलो लिएर आएर फेरि त्यो चाहिँ त्यहाँ छिराउनु भएछ। जब छिराउनु भयो तब चाहिँ उहाँलाई चाहिँ एउटा ठाउँ चाहिँ बल्ल फिल भएछ क्या, जमिन जस्तो ठ्याक्क कतै गएर अडियो। अनि त्यहाँ अडिसकेपछि उहाँलाई के फिल भएछ भन्दाखेरि त्यहाँ पक्कै पनि केही न केही छ क्या, जङ्गली जनावर जस्तो केही होला भन्ने उहाँहरूका आशंका होइन। त्यो भएर उहाँहरूले चाहिँ अलिकति बेसमारी त्यो लट्ठीले चाहिँ घोच्न थाल्नु भएछ त्यहाँनिर होइन। जब घोच्न थाल्नुभयो त्यतिन्जेलसम्म त कोही जनावर हो भने त कराउने उ गर्ने त आवाज आउँछ नि त, तर केही पनि आवाज आएन क्या है।
ए।
तर केही चाहिँ छ भन्ने चाहिँ उहाँहरूले मजाले फिल गर्नुभएछ। अलिकति बेसमेन्ट गरेर उहाँहरूले लट्ठी बाहिर निकाल्नुभयो। जब उहाँहरूले लट्ठी बाहिर निकाल्नुभयो उहाँहरूले के देख्नुभयो भने त्यो लट्ठीको त आधा भागसम्म त रगतै रगत छ। उहाँहरूलाई चाहिँ एकदम अचम्म लागेको छ क्या, के रहेछ यो भयो त, के चिज हो त, के चाहिँ मऱ्यो न मैले घोच्दा फेरि के मारेँ कि न जङ्गली जनावरै केही थियो कि मऱ्यो कि भन्ने कुराहरू भएछ। अनि उहाँहरू दुईजना मिलेर बिहान त्यो ठाउँ फेरि पुरिदिनु भएछ क्या, पुरिदिनु भएछ।
हजुर।
भाइ आफ्नो ठाउँतिर लाग्यो। दिउँसो त्यस्तै त्यो दाइ आएर आफ्नो कामहरू गर्नुभयो। फेरि साँझ भाइको पालो होइन, अनि फेरि भाइ आयो। अनि भाइ आइसकेपछि चाहिँ भाइले चाहिँ अनि त्यो दाइलाई अब दिउँसो अब कतिवटा लास आयो के आयो कसो अब त्यस्तै त कुरा हुन्छ होला नि त होइन, त्यो कुराहरू भयो। अनि दाइले ल भाइ राम्ररी बस्नु, केही पऱ्यो भने मलाई बोलाउनु होइन, त्यस्तो हिजोको जस्तो केही भयो भने मलाई सम्झिनु, म आउँला नि त, म त नजिकै पनि छु भन्ने कुराहरू गर्नुभएछ। र त्यो दाइ लाग्नुभयो र त्यो भाइ अब हिजोको जस्तै होइन आनन्दले आफ्नो वरिपरि एकलट घुमेर फेरि आफ्नो कोठामा मजाले पल्टिरहेको थियो। त्यति नै खेर चाहिँ त्यो भाइले चाहिँ एउटा अनौठो आवाज सुनेछ क्या त्यहाँ।
ए, कस्तो? हजुर।
एउटा चाहिँ अब न जनावर हो न मान्छे हो क्या, केही केही बोले जस्तो खासाखुसु गरे जस्तो अलिक टाढै त्यो च्यानतिरैबाट कतैबाट चाहिँ आवाज आए जस्तो लागेछ क्या उसलाई। र उसले चाहिँ चारैतिर अब टर्च घुमाएर हेर्न थाल्यो। र त्यही बेला एक्कासी स्यालहरू कुकुरहरू पनि कराउन थाले क्या जोड जोडले।
हजुर।
अनि उसले चाहिँ त्यो स्याल कुकुरहरू कराएकैतिर चाहिँ लाइट बालेर चाहिँ केही हेर्न खोज्यो क्या, केही देखिन्छ कि भनेर। उसले लाइट बालेर त्यहाँ केही हेर्न खोज्दै थियो, नभन्दै उसले एउटा यस्तो चिज देख्यो होइन, त्यहाँनिर एउटा ठिङ्रिङ्ग उभिएको मान्छे जो चाहिँ जसको चाहिँ आधा भाग चाहिँ पुरै डढेको जस्तो क्या, शरीरको आधा भाग डढेको जस्तो र आधा भाग चाहिँ सधैँ जसको चाहिँ आँखा चाहिँ बाहिर निक्लेको जस्ता क्या, झिङ्रिङ्ग भएका कपाल, एउटा त्यस्तै आकृति केही चाहिँ त्यहाँनिर उसले उसको टर्चले बाल्दाखेरि उसले प्रष्ट त्यो चिज देख्यो क्या।
ए। ए।
तर त्यो चिजलाई उसले जबसम्म बालिरह्यो त्यो चिज एक्कासी हुत्तिएर ऊतर्फैतिर आएको जस्तो लाग्यो क्या उसलाई।
अँ।
त्यो देख्ने बित्तिकै उसलाई त एकदम डर लाग्यो। अब त एक्कासी ऊ हतपत कोठामा गएर ड्यामडुम ढोका लाएर पनि बस्यो। ढोका लाएर त बस्यो, तर एक्कासी उसलाई के फिल भयो भन्दाखेरि चाहिँ त्यो टावर, जुन टावर थियो उनीहरूको त्यो बस्ने टावर, त्यो टावर चाहिँ फलामको थियो। उनीहरू चाहिँ फलामको उसमा चढेर माथि आउनुपर्ने। उसलाई के फिल भएछ भन्दाखेरि त्यो टावरमा कोही चढेको छ जस्तो क्या है, माथि माथि सरेर आउँदै थियो भन्ने जस्तो उसलाई फिल भयो। नभन्दै त्यो चिज बिस्तारै केही बोलेको जस्तो क्या, अब आवाज हुन्छ जस्तो टाइपका आवाजहरू, यस्तै केही आवाज आइरहेको थियो अरे क्या। उसले चाहिँ अब प्रष्ट बुझेन के भन्न खोजेको हो, तर त्यस्ता आवाजहरू चाहिँ एकदम झन् नजिक झन् नजिक उसको टावरतिर बढ्दै थियो। अनि उसको कोठामा आएपछि चाहिँ उसको त्यो कोठाको ढोका चाहिँ यस्तो जोड जोडले हान्न थाल्यो अरे होइन। त्यसपछि त उसलाई एकदम डर लागेछ क्या एकदमै, अब के हो आज चाहिँ म बाँच्दिनँ, त्यही माथि च्यारमा बसिरहेको छु होइन, अब यो भूत प्रेत हुँदैन भनेको नभन्दै आज चाहिँ भूतले चाहिँ अब मलाई खाएर मार्ने हो भन्ने उसलाई अब उसलाई निकै बेर चाहिँ ढोका ढकढकाएछ क्या।
बाँध्ने।
अनि उसले अब आँट गरेर उसलाई जुन दिएको बन्दुक थियो नि त एयरगन, अरू केही होइन यही एयरगनले भयो भने हानिदिन्छु जेसुकै होस् भन्ने उसलाई भएर उसले एयरगन समातेर उसले ढोका खोलिदियो क्या। जब उसले ढोका खोलेर एयरगन तेर्सायो त्यहाँ त कोही पनि छैन।
ए।
त्यो हरकत देख्ने बित्तिकै त्यसपछि त उसलाई झन् डर लागेछ क्या होइन, अब त कोही पनि छैन, अहिलेसम्म त त्यत्रो जोड जोडले हानिरहेको थियो। अनि भाइलाई चाहिँ अब ढोका लाउन पनि डर लाग्यो क्या अब होइन। उसले चाहिँ अब त्यस रात चाहिँ ऊ चाहिँ बाहिरै ननिस्केर गन तेर्साएरै बस्यो अरे रातभरि ढोकातर्फ हेरेर क्या। अब उसलाई अब त्यस्तो डर पनि भयो नि त, अब के आयो आयो।
अँ।
अनि एक्कासी अब बिहान भइसकेपछि चाहिँ बिहान चाहिँ उसले त्यो सेक्युरिटी दाइलाई फेरि जुन दाइ आउनुहुन्छ उहाँलाई चाहिँ भनेछ क्या, हिजो राति यस्तो भयो दाइ, आज राति त म मेरो त कोठामा ढोकामै आएर ढकढकाउनु थाल्यो, मलाई त लास्टै डर लागेर मैले त एयरगन तेर्साएर अब जे पर्ला पर्ला अब मरिन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ गन तेर्साएर बसेँ रातभरि होइन, तर ढोका खोल्दा कोही पनि थिएन भन्ने कुराहरू गर्यो। अनि त्यो भन्ने बित्तिकै त्यो जुन अर्को दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ हे भाइ त्यसै डराउँछ किन डरा, त्यस्तो केही पनि हुँदैन, म यहाँ यति वर्ष भइसक्यो मलाई त केही भएको छैन भन्ने जस्तो कुरा गर्नुभयो। र ठिक छ तिमी त्यस्तो धन्दा नमान, आज राति चाहिँ म पनि तिमीलाई साथ दिन्छु भन्ने कुराहरू गर्नुभएछ क्या त्यो दाइले। ल आज अहिलेलाई चाहिँ तिमी जाऊ भनेपछि त्यति भएपछि त्यो भाइ पनि ढुक्क भएर चाहिँ होइन त्यस दिन चाहिँ आफ्नो घर गयो। फेरि घर गएर आफ्नो कामसाम सिध्याएर फेरि साँझ परेपछि त्यो ड्युटी गर्न आउनु पऱ्यो। ड्युटी गर्न आएपछि चाहिँ त्यस दाइ र भाइ अब सँगै आज चाहिँ सँगै बस्ने कुरा भएछ। अब भाइ म अब आज मेरो त ड्युटी भयो, दिनभरि पनि काम गरेको छु होइन, अलिक थाकेको हुन्छ, तिमी चाहिँ उठ्ने गर्नु, त्यस्तो केही परिहाल्यो भने त मलाई भन्नु नि, हामी त यहाँ सँगै छौँ, यसो तिमी चाहिँ आफ्नो काम गर्दै गर भनेर भन्नुभएछ। अनि त्यस रात चाहिँ उनीहरूले केही खानासाना खाएपछि चाहिँ त्यो दाइ चाहिँ ओछ्यानमा पल्टिनु भएछ र भाइ चाहिँ अब यसो हेर्नु पऱ्यो, अब आज त दाइ पनि भएको भएर अलिकति आँट पनि आएछ क्या भाइलाई। फेरि एक्लै अनि त्यो उसमा चाहिँ वरिपरि पनि ऊ घुम्न थालेछ, एकछिन च्यान वरिपरि घुम्यो, कतै जङ्गली जनावरहरू आएको छ कि भनेर यसो यताउता पनि हेऱ्यो, केही थिएन। पछि ऊ आएर चाहिँ माथि टावरमा चढ्यो है। अनि टावरमा चढिसकेपछि चाहिँ उसले चाहिँ के देख्यो भन्दाखेरि चाहिँ ऊ जब टावर चढेर उसको कोठामा गयो, अघि भर्खर आएको दाइ जो उसँग सुत्न आउनुभएको थियो, आज त मैसँग बस्छु भन्नुभएको थियो, जुन दाइ बिहान ड्युटी गर्नुभएको दाइ, त्यो दाइ त ओछ्यानमा हुन्न थियो क्या।
ए।
अनि उसले कहाँ जानुभएको छ यो दाइ होइन भनेर एकछिन बोलाए पनि वरिपरि, उसले देखेन त्यो दाइलाई होइन। बोलाउँदा पनि त्यो दाइले पनि जवाफ आएन, न टोइलेट सोइलेट पो जानुभयो कि होइन कतै टोइलेट।
जानुभयो होला भन्ठानेर ऊ आफ्नो काम गर्न थाल्यो। निकै बेर हुँदा पनि त्यो दाइलाई चाहिँ उसले भेटेन क्या त्यहाँ। अनि कहाँ गयो यो दाइ भनेर अब त्यो भाइ चाहिँ अब खोज्ने निजो गरेर कतै अब दाइ केही देखिनु भएर जङ्गलतिर एक्लै पो लाग्नुभयो कि भन्ने हिसाबले उसले टर्च बोकेर गन बोकेर ऊ फेरि त्यही च्यानै च्यानको भित्रभित्री भागतिर चाहिँ बढ्न थालेछ। अनि त्यो दाइलाई बोलाउँदै बोलाउँदै ऊ बढ्दै बढ्दै थियो त्यो जङ्गलभित्र होइन। तर उसले कतै पनि त्यो दाइलाई देखेन क्या होइन, जति बोलाउँदा पनि देखेन।
ए।
तर अलिकति जङ्गलभित्र पुगिसकेपछि चाहिँ उसले के सुनेछ भन्दाखेरि चाहिँ कतैबाट चाहिँ त्यही दाइको आवाज सुनेछ क्या उसले।
अँ।
ए भाइ यतातिर आऊ त, यतातिर आऊ भनेको आवाज सुन्नुभएछ क्या।
ए।
अनि उहाँ चाहिँ फेरि त्यो दाइको आवाजतर्फ दौडिन थाल्नुभयो होइन। म जति भित्र जानुहुन्थ्यो त्यो आवाज अझ भित्रबाट आउँथ्यो क्या
ए। त्यो भाइ।
होइन। त्यो भाइ चाहिँ त्यही जङ्गलमा त्यही दाइलाई खोज्दै जानुभयो होइन। त्यो दाइले चाहिँ अलिकति आत्तिएको भावमा बोलाउँथ्यो, तर त्यो दाइलाई चाहिँ भेट्दैन क्या। अनि अलिक भित्र गइसकेपछि चाहिँ उसले के देख्यो भन्दाखेरि चाहिँ त्यहाँनिर त एउटा गाउँ नै रहेछ क्या।
उम्।
त्यो जङ्गलभित्र एउटा गाउँ नै रहेछ। तर त्यो गाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ पुरै टुटेको फुटेकोहरू क्या, मतलब मान्छे नबस्ने खालको, कतिवटा घरहरूमा ताल्चा लागेका, कति घरहरूमा झार पलाएका होइन। लाग्थ्यो कि त्यहाँनिर अब मान्छे नै बस्दैन, त्यो बस्ती नै छैन जस्तो टाइपको क्या, खण्डर बस्ती, कुनै बेला गाउँ थियो भने जस्तो टाइपको गाउँ क्या, त्यस्तो ठाउँ भेटेछ।
खण्डर बस्ती भने। अँ।
अनि तर उसले चाहिँ एउटा परपट्टि चाहिँ एउटा चाहिँ घर झुप्री जस्तोमा चाहिँ उसले चाहिँ कोही बुढी आमाले चाहिँ कुचो लागेको जस्तो देखेछ क्या, जुन घर बाहिर होइन झाडु लाए जस्तो उसले देख्यो।
अँ।
अनि उसले त्यो बुढी आमालाई निहालेर हेर्न खोज्यो होइन। जब उसले निहालेर हेऱ्यो कि उसले के देख्यो भन्दाखेरि त त्यो बुढी आमा त अस्ति त्यही बच्चालाई गाड्न ल्याएको बुढी आमा रहेछ क्या। उसलाई थाहा भइहाल्यो यो बुढी आमा हो अस्ति गाड्न आएको भनेर। ऊ त्यो देख्ने बित्तिकै ऊ त्यो बुढी आमा भएतर्फ लाग्यो। जब ऊ त्यहाँनिर गयो त्यो बुढी आमा सर्लक्क भित्र पस्यो है। अनि भित्र पसिसकेपछि उसले त्यहाँनिर पुगिसकेपछि चाहिँ बोलाउनु थालेछ क्या होइन। अब इन्डियामा बसेको भएर होला उसले माई भन्दो रहेछ क्या त्यहाँ, माई माई भनेर बोलाउने रहेछ। अनि उसले बोलायो, निकै बेरसम्म बोलायो, तर भित्रबाट केही पनि जवाफ आएन क्या। तर भित्रबाट चाहिँ उसले चाहिँ के आवाज, अर्को आवाज सुन्यो भन्दाखेरि त्यही दाइको आवाज त भित्रबाट सुन्यो, भाइ भित्रै आऊ न भनेको आवाज सुनेछ क्या उसले, त्यो दाइले।
ए, त्यो दाइले।
अब दाइ नै यहाँ हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ त्यो भाइ फेरि भित्र छिरेर हेर्दा त त्यो भित्र त कोही पनि छैन होइन, न खाट न ऊ होइन, न बुढी आमा अघि भर्खर जो देखेको थियो उसले केही पनि देखेन क्या त्यो भित्र होइन। अब त्यो पुरै अब खाली छ त्यो कोठा। अनि त्यो हुने बित्तिकै उसलाई चाहिँ अब एकदम अब डर लाग्न थाल्यो। ओहो, जब त्यो भाइ बाहिर निस्क्यो होइन, अचानक त्यो घरको ढोका त एक्कासी ड्याम्म लाग्यो क्या।
ऊ बाहिर निस्किसकेपछि।
निस्किसकेपछि क्या ड्याम्म लाग्यो। त्यसपछि चाहिँ उसले के चाहिँ अनुभव गर्यो भन्दाखेरि चाहिँ उसको पछाडि त त्यो अघिको बुढी आमा त उभिरहेको उसले फिल भयो क्या। मतलब उसले फर्केर त हेरेन, उसलाई चाहिँ फिल भयो अब त केही छैन, अब चाहिँ यहाँबाट बस्नु ठिक छैन भनेर ऊ चाहिँ जोड जोडले त्यहाँबाट भाग्न थालेछ है। अनि भाग्दै भाग्दै ऊ चाहिँ अलिकति पर गएपछि चाहिँ फेरि अब त्यो आफ्नो च्यान ऊ आएको देख्यो। उसले देख्ने बित्तिकै उसलाई एक्कासी कसैले पछाडिबाट यसरी तानेको जस्तो फिल भयो क्या। अनि उसलाई तान्ने बित्तिकै यसो हेर्दा त नभन्दै त्यही दाइ रहेछ होइन। अनि त्यो दाइले चाहिँ के भन्नुभएछ भन्दाखेरि, भाइ मैले तिमीलाई अघिदेखि खोजिरहेँ, तिमी कहाँ भागिरह्यो भनेर भन्नुछ। अनि दाइ तपाईँ कोठामा हुनुहुन्थेन, त्यही भएर मैले चाहिँ खोज्दै हिँडेको हो तपाईँलाई, तपाईँ कहाँ जानुभयो भनेर। अनि म त्यहाँभित्र गएँ, त्यहाँ त एउटा गाउँ थियो, फेरि मैले तपाईँको आवाज पनि त्यहाँ सुनेँ। कहाँ भाइ, त्यहाँ त गाउँ नै छैन केही होइन, तिमीले कसरी मेरो आवाज सुन्यौ भनेर त्यो दाइले भन्नुभएछ क्या। अनि त्यसपछि त्यो दाइले चाहिँ किन जङ्गल छिर्नु भएको त तपाईँ भनेर त्यो भाइले त्यो दाइलाई सोद्धाखेरि चाहिँ त्यो दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो तिमीले अस्ति देखेको त्यो खाल्टोबाट चाहिँ एउटा कुकुरले चाहिँ बच्चाको लास टोकेर जङ्गलतर्फ कुदेको भएर चाहिँ म चाहिँ त्यो लिन आएको हो भन्ने कुराहरू गर्नुभएछ क्या, त्यो कुकुरलाई समाउनलाई चाहिँ होइन।
ए।
अनि त्यसपछि अलिक पर गएको छ, आऊ जाउँ भनेर त्यसपछि दुईजना फेरि बढ्यो। अब दाइले भनेको कुरा किन नमान्ने होइन, दुईजना फेरि जङ्गलभित्र गयो। अनि त्यतिखेर चाहिँ त्यो भाइले चाहिँ बिडी पिउने काम गर्थ्यो अरे क्या है। अनि केही पर पुगिसकेपछि चाहिँ त्यो दाइको हरकत अलिकति उसलाई चाहिँ सहज लागेन क्या, असामान्य लाग्यो।
असामान्य रहस्यमय।
अलिकति अब जुन क्याजुअल नर्मल्ली देखिरहेको जस्तो मान्छे चाहिँ लागेन क्या उसलाई। कता कता त्यो दाइप्रति पनि शङ्का लाग्न थाल्यो क्या, न यो दाइ नै होइन कि के हो, आज के भइरहेछ भन्ने कुरै बुझ्न सकिरहेको छैन त्यो भाइले होइन। अनि त्यो भएपछि चाहिँ उसलाई चाहिँ एउटा के थाहा रहेछ भन्दाखेरि चाहिँ यो अब आगोदेखि आउँदैन भन्ने कुराहरू हुन्छ नि त भूत प्रेतहरू। अनि त्यसपछि उसले चाहिँ जब बिडी बाल्यो, त्यो दाइ अलिक अगाडि अगाडि हिँड्दैछ, उसले चाहिँ बिडी सल्काउँदै अब हिँड्छु भन्ने हिसाबले बिडी बाल्दै थियो। जब बिडी बालेर उसले जब अगाडि हेर्दा त त्यो दाइ नै छैन। अनि त्यसपछि चाहिँ ऊ त्यहाँबाट चाहिँ एकदम कालिएर कुद्दै कुद्दै आफ्नै त्यो टावरतर्फ आयो होइन। ऊ यसरी कुद्यो कि उसलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि कसैले उसको पछाडि चाहिँ पछ्याउँदैछ, मार्नै आए जस्तो खालको उसलाई अनुभव भएछ क्या होइन। बिडी सिडी छोडेर ऊ कुद्यो। ऊ कुद्दा कुद्दै त्यो टावरसम्म त आइपुग्यो, तर चढ्नै सकेनछ क्या टावरमा। अनि उसलाई के भयो त्यसपछि होसै भएनछ। एक्कासी उसको होस भोलिपल्ट मात्रै खुल्यो क्या होइन। जब उसलाई भोलिपल्ट उसको आँखा खुल्यो, उसले आफूलाई त त्यो दाइको घरमा पाएछ क्या होइन। अनि त्यो दाइले चाहिँ अब ओहो भाइ तिम्रो त होस आएछ, तिमी त हिजो राति कहाँ हरायौ होइन, त्यत्रो खोजेको मैले, तिमी त टावर मुनि त पुरा बेहोसी अवस्थामा थियौ होइन, मैले त्यत्रो बोलाएँ तिमीलाई, ऊ गरेँ, के भयो, किन यस्तो भने। उसलाई त त्यो सपना हो कि विपना जस्तो लागेछ क्या त्यो कुरा होइन।
ए
त्यसपछि चाहिँ अब त्यो दाइलाई चाहिँ एकचोटि प्याट्ट पनि पिटेछ त्यो भाइले होइन। अनि प्याट्ट पिटिसकेपछि न अब हिजोको त त्यत्रो टोर परिरह्यो होइन, किनकि अब त्यही दाइलाई खोज्ने क्रममा अब घरि दाइ बिलाउँछ, घरि बुढी आमा बिलाउँछ, घरि ढोकाड्याम भएको छ होइन। उसलाई त त्यो कुराहरू चाहिँ एउटा सपना जस्तो पनि लागेछ क्या, के भएको के भएको होइन। अचम्म, त्यही माथि च्यानमा अब ड्युटी गरेर त्यस्तो भएपछि चाहिँ त्यो भाइले चाहिँ अब आजदेखि चाहिँ म एक रत्ती पनि यो ठाउँमा काम गर्दिनँ भनेर त्यो दाइलाई चाहिँ भनेछ कि दाइ अब म चाहिँ काम गर्न सक्दिनँ, बरु मेरो हिसाब किताब गरिदिनुहोस्, म चाहिँ बरु नेपालै फर्किन्छु भनेर त्यो भाइ चाहिँ त्यहाँबाट चाहिँ नेपालै आएर बसेछ। र अहिलेसम्म चाहिँ ऊ चाहिँ अब इन्डिया जान चाहँदैन अरे, त्यस्तोहरू कुराहरू गर्थ्यो।
ए भनेपछि इन्डियामा चाहिँ उसले चाहिँ एउटा चिहानमा चाहिँ तपाईँको चाहिँ एउटा गार्डको काम पायो होइन। गार्डको काम पाइसकेपछि अब खन्ने पनि गार्ड पनि गर्ने होइन तपाईँको। त्यही त है। एउटा व्यक्तिलाई चाहिँ तपाईँको चिहानमा काम गर्दाखेरि चाहिँ यसरी तर्साएको घटना हामीले सुन्न पायौँ होइन।
हजुर,
त्यो तपाईँले चिनेको भाइ तपाईँको कहिले अब बुढी आमा आएर तपाईँको बच्चा गाडिदिने, हेऱ्यो नहुने होइन।
पुग्दा नहुने।
पछि पुग्दा फेरि नहुने। पछि भनेपछि तपाईँको त्यो जुन उसलाई भइरहेको रहेछ होइन, अनि त्यो सब चाहिँ एउटा लास्टमा चाहिँ तपाईँको त्यो जुन हिसाबले उ भयो त्यो एउटा भ्रम भनौँ न एक हिसाबले होइन। उसले चाहिँ तर्साएको भन्नुपर्छ, भ्रम भन्दा पनि तर्साएको होइन।
हजुर,
त्यसरी तर्साएको रहेछ भनिसकेपछि त त्यो त क्षण साँच्चै नै कहरी लाग्दो थियो होला होइन। उहाँले कसरी उ गर्नुभयो?
उहाँले जसरी वर्णन गर्नुभयो त्यसरी त अब मैले वर्णन गर्न सकिनँ होला सायद होइन। अब तर उसले भनेको अनुसार चाहिँ त्यो चाहिँ एउटा उसको जीवनमा चाहिँ एकदम अलौकिक घटना नै भनौँ न।
त त्यो त हो, तर म एउटा कुरा अचम्म लागेर छ क्या त्यो होइन, तपाईँको चिहानमै जागिर चाहिँ कसरी खान सक्छ होला यो मान्छेले, त्यो पनि राति होइन।
मैले पनि सोधेको, उसले म च्यानमा ड्युटी गर्थेँ भन्ने बित्तिकै मैले उसलाई के प्रश्न राखेँ भन्दाखेरि किन च्यानमा चाहिँ ड्युटी होइन, हामी दिउँसै जान त डराउँछौँ मान्छेहरू होइन, तिमी च्यानमा रातमा ड्युटी गर्छौ भनेर भन्दाखेरि चाहिँ उसले के भन्यो भने हरेक क्षेत्रमा जाँदाखेरि चाहिँ त्यहाँनिर विभिन्न कम्पिटिसन हुने होइन, कछार पछार हुने जागिर खानको लागि र राम्रो तलब दिएको भएको कारणले गर्दा चाहिँ उसले च्यानमा पनि काम गर्न त केही फरक पर्दैन, मरेको लाससँग के डराउनु भन्ने कुरो थियो उसको।
मरेको लाससँग के डराउनु, तर तपाईँको डराउनु भनेको मरेको लाससँग हो होइन। जिउँदो मान्छेसित पनि डराउनु पर्छ, तर लाससँग नडराए पनि तपाईँको आत्मा भूत प्रेतहरूसँग डराउनु पर्छ।
जुन कुरा चाहिँ उसले मान्दैन थियो भूत प्रेतमा होइन, त्यो पनि उसलाई डर भएन सुरुमा, एक दुई रात त उसलाई फरक पनि परेन होइन।
भएन।
अनि त्यसो जब उसलाई चाहिँ त्यो विभिन्न हरकतहरू हुन थाल्यो त्यस ठाउँमा, अब त्यहाँदेखि चाहिँ उसले चाहिँ मजाले भूतको कथा भनेपछि मसँग झन् डेन्जरै भएको छ सायद उसले मलाई सुनाएको थियो कि।
भनेपछि पहिला सुरुमा भाइले भूत भेट्दै भेटेन।
पहिला त भूत खोज्ने कस्तो हुन्छ भन्ने चाहिँ उसलाई थाहा नभने थियो एक त होइन, अब नदेखेको विश्वासै नगर्ने मान्छे,
अनि जब भूतलाई भेट्यो उसले भूतको दह्रो भेटेछ,
भूत मात्रै सबै चिज भेटेँ।
भूतको दह्रो भेटेछ उसले होइन। अब त मान्छ होला नि त अब त होइन।
अब त मजाले विश्वास गर्छ उसले भूत प्रति होइन।
अनि त्यो ठाउँमा यस्तो क्या तपाईँको चाहिँ अब त्यो ठाउँमा चाहिँ अब कम्पिटिसन नहुने भन्ने कुरो पनि आयो होइन। अब त्यही त हो नि तपाईँको उसलाई तर्साए जस्तै तपाईँको चाहिँ हरेक मान्छेले चाहिँ मलाई जहाँसम्म लाग्छ कोही पनि मान्छेले चाहिँ होइन अब कसैले गर्यो भने होला, तर भाइ जस्तै धेरै मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अवधि पुग्नुभन्दा अगाडि नै जागिर छोडेको पनि हुनसक्छ नि त।
पक्कै पनि।
पक्कै पनि होइन। तपाईँको अगाडि अवधि पुग्ने बित्तिकै जागिर छोडिसकेपछि एक त तपाईँको के भयो भने त्यहाँनिर मान्छेको कमी भएर चाहिँ उसले जागिर पनि पायो, अर्को त तपाईँको चाहिँ राम्रो तलब पनि पायो, तर उसले थाहा पनि पायो भूत प्रेत पनि हुँदो रहेछ, यसलाई पनि डर, यसबाट पनि डर, चाहे भ्रम नै किन नहोस् होइन तपाईँको होइन सर, चाहे भ्रम नै किन नहोस् तर उसलाई त्यो एउटा डर त भयो नि त, फिल त भयो नि त। अब ऊ त तपाईँको त त्यो ए मेरो भ्रम थियो मात्र भनेर त तपाईँको त्यहाँनिर बस्न सक्दैन मान्छे। तपाईँको भूतको सपना देखेर बिउजिँदाखेरि त मान्छेलाई तपाईँको चाहिँ कस्तो डर महसुस हुन्छ होइन। अँध्यारो छ भने झन् कति कहालिन्छ मान्छे होइन। झन् उसले त साक्षात्कार हुँदाखेरि चिहानमा तपाईँको होइन, र ऊ त फेरि तपाईँको चाहिँ अब चिहान पनि डुल्ने राति राति।
अब डुल्नै पऱ्यो किनकि जङ्गली जनावर आएर खोर्सिने रहेछ होइन, धेरै अब विभिन्न लासहरू उठाएर कुदिने रहेछ होइन।
हजुर।
अब त्यो कुराहरू सुनेको भएर पनि उसलाई अब कति कुराहरू अब
यस्तो हुँदो रहेछ क्या सर तपाईँको यो जङ्गली जनावरहरूले लास खोस्रिने मात्र त एउटा आफ्नो रिजन भयो होइन। यस्तै एउटा घटनाको कुरा गर्दाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ भने तपाईँको कतिपय तपाईँको समुदायको चाहिँ हुन्छ नि त्यो व्यक्तिले चाहिँ मर्दाखेरि लाएको त्यो गरगहनाहरू पनि निकाल्न नमिल्ने हुँदो रहेछ नि त होइन। कतिपय अवस्थामा चाहिँ त्यो
यहाँ पनि यहाँनिर तपाईँको आर्यघाटमा मान्छेलाई जलाइसकेपछि त्यो व्यक्तिले लाएका सुन चाँदीहरू जति पनि प्रयोग गरेकाहरू त हामीले आगोमै राख्छौँ नि त।
हो, त्यो चाहिँ होला। अब जस्तै
त्यो त प्रयोगमा आउँदैन नि त। त्यसरी खोलामा बगाइदिने यस्तो गर्नेहरू। अनि तपाईँले याद गर्नु भएको छ छैन, बागमती खोलामा जहाँ पशुपति आर्यघाट छ त्यहाँनिर मान्छेहरू सुन खोजिरहेको हुन्छन् नि, उही मान्छेहरू होइन,
विसर्जन गरिदिन्छन् यो मान्छेहरूले होइन नाममा भनेर। त्यस्तै कतिपय समुदाय जस्तै यहाँ पनि रहेछ तपाईँको समुदायमा चाहिँ गरगहना चाहिँ तपाईँको सहित नै मान्छेलाई गाडिदिने क्या। अब त्यो पनि त अन्त्येष्टि हो नि त होइन, लास्टमा गर्ने।
उसँग रिलेटेड कुराहरू जति सबै उसँगै हालिदिने चलन छ होला।
अनि मान्छेहरूले चाहिँ जहाँसम्म लाग्छ त्यहाँनिरको चाहिँ कतिपय समुदायहरू चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यो लास निकालेर त्यसको गरगहना पनि हुन्छ नि चोरी गर्ने प्रवृत्ति पनि हुन्छ नि, त्यो भएको कारण पनि होइन।
त्यो पनि हुनसक्छ किनकि कतिपय मान्छेहरू अब लास कोट्याएर उनीहरूका गरगहना पनि लिने त्यस्तो पनि गर्छन् होला पक्कै।
हो, मजाले तपाईँको एउटा घटनामा तपाईँको यस्तै भएको थियो। त्यो घटनाको मलाई अलिकति उ गर्दाखेरि चाहिँ लासको तपाईँको चाहिँ यसरी नै गरगहना लिएर आउँदाखेरि चाहिँ हुन्छ नि तपाईँको चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि तपाईँको चाहिँ त्यो जसले लियो होइन उनीहरूलाई चाहिँ तर्साएको क्या। अब मान्छेहरूले बिलिभ गरेनन्। जस्तै भाइको कुरा गर्नु पनि, भाइलाई पनि त भूत प्रेतमा विश्वास थिएन नि त होइन, भाइलाई भूत प्रेतमा विश्वास थिएन।
थिएन।
अब मान्छे गाड्दाखेरि पनि उसलाई राति गएर त्यहाँनिर खोस्रिन कुन चाहिँ ठुलो कुरो भयो र एक हिसाबले कुरा गर्ने हो भने उसले त खोस्रेर पनि हेऱ्यो होइन, त्यहाँनिर बच्चाको कङ्काल भेट्यो भन्यो, उस्तै मान्छे भए त त्यहीँनिर तपाईँको फ्रेन्ड हुन्छ, तर उसले त त्यो भएन।
त्यही त।
त्यस्तै त्यस्तै मान्छेहरू हुन्छन् जुन चाहिँ अलिकति नडराउने निडर खालको मान्छेहरू, जसलाई चाहिँ अब त्यो नै उनीहरूको चाहिँ एउटा उनीहरूको डरलाई नै उनीहरूले पचाएर नै त्यसलाई धन्दामा बनाएर चाहिँ लास सास खोस्रेर चाहिँ तपाईँको चाहिँ अब त्यहाँबाट चाहिँ बहुमूल्य तपाईँको कुनै सामानहरू राखेको छ भने एउटै मात्र तपाईँको बहुमूल्य सामान तपाईँको सुन चाँदीको गऱ्यो भने पनि उनीहरूको त त्यो दिनको त तपाईँको त उ त टर्यो नि त।
त्यही त।
त्यही हिसाबले पनि मान्छेले चाहिँ त्यस्तो ठाउँमा चाहिँ सुरक्षा गार्डहरू चाहिँ हुन्छ नि तैनात गर्ने टाइपको चाहिँ हुँदो रहेछ जस्तो है।
सायद त्यही कारणले गर्दा नि मसान घाटमा त्यसरी राख्ने पर्ने होला सायद होइन, नत्र किन मसान घाटमा त राखिरहनु पऱ्यो त होइन, च्यानमा होइन, मसान घाट भनेपछि सरी, यो त च्यानमा किन सेक्युरिटी चाहियो त?
च्यान। हो, त्यही त होइन, मरिसकेलाई के पछि सेक्युरिटी कहाँ भाग्ने हो र?
ए जिउँदो मान्छेको खरे सेक्युरिटी हुन्छ। सरी।
त्यस्तै होइन तपाईँको यो घटना भन्दा पनि तपाईँको यो घटनाको जुन तपाईँको चाहिँ भोगेको जुन भोगाइ छ होइन, त्यो साँच्चैमा तपाईँको चाहिँ अब सुन्दाखेरि नै मैले फर्स्टमा गर्ने बित्तिकै मान्छे चाहिँ एउटा चिहानमा चाहिँ रात कसरी बिताउँछ त होइन? तपाईँको चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिकति आफैमा डरलाग्दो कुरा हो, एकदमै रहस्यमय कुरा हो। त्यो त एकदमै सोच्दाखेरि नै डर लाग्ने कुरा हो होइन। हतपत मान्छे तपाईँको राति बाहिर निस्किन त सक्दैन भने झन् चिहानमा त जानुको त परको कुरा हो। यो घटना चाहिँ आजको निकै नै डरलाग्दोसँगै रोचक, रोमाञ्चक, एकदमै अलौकिक थियो साथीहरू। हजुरहरूलाई चाहिँ आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हामीले डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ। र यदि हजुरहरू आफ्नो कथा आफै भन्न चाहनुहुन्छ, हामीलाई भोइस मेसेज पठाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले चाहिँ वाट्सएप नम्बर तपाईँलाई उपलब्ध गराइदिनेछौँ। यस्तै यस्तै डरलाग्दा घटनाहरू लिएर हामी तपाईँहरूमा उपस्थित हुने नै छौँ। आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, गुड नाइट।